यही स्कुल हो साथी हामी पढेको चाहिँ, देख्न सक्नुहुन्छ। Guys, good morning and welcome to my new vlog. अझ हामी वडा कार्यालय जाँदैछौँ। एउटा काम भनेको कर तिर्ने, अर्को काम भनेको सिफारिस बनाउने होइन है। दुईवटा कामले चाहिँ वडा कार्यालय हुँदै भरतपुर बजार जानुपर्ने छ। 365औँ भ्लग चाहिँ अब खोला खेलेको आउन सक्छ जस्तो लाग्दैछ मलाई। लास्टै गर्मी भइरहेको छ त्यही भएर। सो अब यही हो बाटो चाहिँ हाम्रो वडा कार्यालय भोजपुर नगरपालिका 5 वडा नम्बर भोजपुर नगरपालिका वडा नम्बर 5 जाने बाटो चाहिँ यही हो। ट्याक्क मेन हाइवेबाट सट्ट उँभो निक्लिने, यहाँबाट सिधै उँभो पनि जान सक्नुहुन्छ, रोडै रोड घुम्न पनि सक्नुहुन्छ। यो तपाईँहरूको विचार हो, आफ्नो शैलीमा चल्ने हो। यस्तो छ भने के भन्छ भने सबैको कुरा सुन्नु तर आफ्नो निर्णय लिनु भने जस्तै। म धेरैले बनाएको होला भिडियोहरू होइन, यसरी जाने यसरी जाने, आफ्नो तरिकाले जाने। यो डाँडालाई के डाँडा भन्छ? ए यो चाहिँ लभ डाँडा है। हामीसँग लभ डाँडा यो जाने त लभ डाँडा एकचोटि गयो हेरौँ है त। लभ डाँडामा गइन्छ, दामी छ। यो रेलिङ सेलिङ लगाएको छ नि त है, कहिले लगाएको यस्तो। ल फाइनली हामी चाहिँ लभ डाँडामा आइपुगिसकेका छौँ। यहाँ रहेको छ लभ डाँडा, मलाई थाहा छैन यार घर नजिक। ओहो खतरा खाँदो रहेछ होइन त साथी हो। बोखिमको भ्यू यहाँ देख्न सक्नुहुन्छ, जलथल। यो चाहिँ सिलिथुङको यहाँ छ ट्याङ्की, ओभरफ्लो भएर जलथल। हाम्रो घरहरू यता भनेको डाँडोल हो। सर दामी हावा चल्दैछ है। ओहो दामी बनाएको छ त लभ डाँडा। हावा पनि दामी आउने, रेलिङहरू लाएर एकदम व्यवस्थित गरेको छ। म त अहिलेसम्म आएकै थिइनँ। चोदारे बेटा लभ डाँडा पे। फाइनली साथी हो लभ डाँडा पनि सुत्यो। यस्तो बनाएको रहेछ टिन सिन लाएर टक्क आनन्द बेला बेलामा आउने खालको डाँडा छ यो। लभ डाँडा हो, सिङ्गल मान्छे आएर खासै काम चाहिँ हुँदैन, जोडी हुनेहरूले चाहिँ आउन सक्नुहुन्छ। लभ डाँडाको नामको एउटा जोडी मान्छे आयो भने चाहिँ यो लभ डाँडाले पनि न्याय पाउँछ है साथीहरू। हामी आएर चाहिँ खासै न्याय पाउँदैन, अन्याय हुन्छ यसलाई। तर जोडी मान्छे गर्लफ्रेन्ड लिएर आउनुभयो भने चाहिँ यसले पनि न्याय पाउँछ यो डाँडाले। त्यही भएर तपाईँहरू आउन सक्नुहुन्छ गर्लफ्रेन्ड लिएर। हामी चाहिँ आउँदा हामी पनि आउँछौँ। अब भ्लग बनाउने ठाउँ दामी दामी भेट देखिरहेको छु त, कस्तो दामी छ ठाउँ। ओहो तल ट्याक्क मेन हाइवे छ राजमार्ग, त्यहाँबाट टक्क हाम्रो गाउँहरू देखिरहेको छ होइन। सर हावा चलिरहेको दामी छ जस। हामी चाहिँ यो डाँडाबाट निक्लिसक्यौँ। लभ डाँडा भनेर जस्ट जोक तपाईँहरूलाई एउटा जोक मात्रै गरिरहेको हो, सिरियसली चाहिँ नलिनु होला। यो कुनै डाँडाको नामै छैन, यो डाँडाको नाम के हो मलाई पनि थाहा छैन, तर लभ डाँडा चाहिँ होइन। किनभने अब यताउति त माथिल्लो स्कुल पढ्ने विद्यार्थीहरूले चाहिँ लभ डाँडा लभ डाँडा लभ डाँडा भन्थे क्या हाम्रो गाउँमा, होइन है? त्यही भएर लभ डाँडा लभ डाँडा भन्दै हो, तर लभ डाँडा चाहिँ होइन यो। फेरि तपाईँले आएर मनोरम दृश्य लिन सक्नुहुन्छ। बोखिमको मनोरम कृषिमा एकदम अन्न बाली होइन, खोर्सानी बालीको हावा सरर चल्छ नि त मासतिर, हो त्यसको हावा लिएर मस्त भाइब्स लिन सक्नुहुन्छ यहाँ आएर। प्लिज कम here, एउटा एकदम दामी डेस्टिनेसन भन्छ यसलाई चाहिँ। दामी छ यार, बोखिम खतरा देखिँदो। यहाँ छ थर्पु डाँडा, विशेष म थर्पु डाँडाको पनि बनाउँछु तपाईँहरूलाई एक दिन। आज बनाएँ यो डाँडाको, अब भोलि पर्सिको दिन थर्पु डाँडाको बनाउँछु। अब चाहिँ म आन्तरिक घरको मात्रै बनाउँदिनँ कि, अब चाहिँ म डुलेर घुमेर एउटा पर्यटन प्रवर्धनको हिसाबले भ्लग बनाउने सोचिरहेको छु। त्यसको लागि सब्सक्राइब गर्नु होला। अरू त त्यस्तै उस्तै हो। यो बाटो हिँड्दा पुराना दिनहरूको चाहिँ लास्टै याद आयो साथी हो, किनभने यही बाटो हुँदै हामी कक्षा 10सम्म पढेको 6देखि यो बाटो खनेको थियो नि तपाईँलाई, हामी पढ्दा पढ्दै खनेको हो होइन, यो हामी पढ्दा पढ्दै खनेको बाटो हो, यो खोलेको बाटो हो। हामी अनि कुटुटुटु कुदेर आउँथ्यौँ अनि डोजर हेर्थ्यौँ। स्कुल अब शुक्रबार 2 बजी बिदा हुन्थ्यो, 4 बजीसम्म डोजर हेरेर घर जाने होइन। अनेक गर्ने गाइज हामी त डोजर। अनि तल्लो त्यो मेन हाइवे पिच भएको थिएन त्यो बेला, अनि के गर्थ्यौँ भने त्यही शुक्रबार आयो गाडी फसेको आउँथ्यो यत्रो यत्रो ट्रक, कसरी निकाल्छ भन्ने त्यही हेर्ने 3 घन्टा त्यही गाडी फसेको हेर्ने, 5 बजीतिर घर जाने गरिन्थ्यो पहिले। यहाँबाट चौतारो पनि रहेछ, रमाइलो छ यार यो हाम्रो ठाउँ पनि। कति घर के माथि ऊ पारी पारी देखियो गाउँ भनेको अब डामा भयो।
माथि भने सुन्तले बाखो हामी गएको थियौँ एकचोटि, त्यहाँबाट यहाँ त छ होला देखिएको छैन। जे होस् अस्ति हामी गएको थियौँ नि एक गते, हो त्यो ठाउँतिर हो त्यो पारी भनेको लास्टै हिँडेको त्यो दिन पनि। वडा कार्यालय यहाँ माथि छ, त्यहाँ गएर अब सिफारिस बनाइ मागेर अनि कर तिरेर जानुपर्ने छ फेरि बजार। यो बाटोमा पनि धेरै अब हाम्रो यादहरू जोडिएको छ। एउटा रुखै छ त्यो म तपाईँहरूलाई देखाउँछु। त्योभन्दा पहिले चाहिँ अस्ति हामी गएको डाँडा देखाउँछु म तपाईँलाई। त्यो खुइले डाँडा भन्छौँ हामी चाहिँ, त्यहाँतिर चाहिँ के भन्दो रहेछ भने धर्मशाला भन्दो रहेछ। त्यो डाँडा हामी देख्न सक्छौँ। त्यो डाँडामा गएर हो यो डाँडा छ नि, जुन डाँडा यो खुइलेको अब देखिँदैन रहेछ, राम्रो तुवालो लागेको छ। त्यो डाँडाबाट आम्मामा सानो हिँडेको हामी, यहाँबाट राम त्यहाँ पुगेर यता बाखोर ऐट लास्टै हिँडेको यार त्यो दिन। भनेपछि त्यो डाँडा भनेपछि यतातिरबाट हामी कहाँबाट निक्ल्यौँ, रोडबाट त्यत्रो निक्लेको राम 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 हिँड्नु चाहिँ हिँडेको हो त्यो दिन यार। एक गते राम सानो हिँडेको, त्यहाँबाट फेरि यो डाँडा बाखोर थोरै टाढा छ त फेरि यहाँबाट यता यता थोरै हिँड्नु पर्दैन रहेछ। यो बाटोमा नि एउटा त उ छ हाम्रो यादहरू जोडिएको छ। यहाँनिर हामी साइकल कुदाउँथ्यौँ सानोमा, पछाडिबाट अर्कोले ठेल्ने, आफू गुट्टु कुद्ने। यो रुख अझै छँदै रह्यो, बाङ्गो सानो थियो त्यो बेला, यत्रो यत्रो थियो, अहिले यत्रो भएछ। ड्याम्मै लगाएर ठोकेर झन्डै स्थायी के जति भएको थियो क्या मेरो त्यो बेला। त्यो दिनहरू याद आयो। कुदेछ गुट्टु यहाँनिर हामी कुद्थ्यौँ गुट्टु यसरी नै। तर लोकेसनै दिपक भाइ यो पनि ठिकै छ त है, एउटा सुट गर्ने एउटा सिनको लागि चाहिँ होइन। यो पातले पनि अझै छ है साथी, हामी चढ्ने च्यालेन्ज गर्ने है हो नि। म कहाँसम्म पुगेको, यो सुकेको त्यहाँसम्म चाहिँ पुगेको होला म। एक दुईजना त माथि माथि पुग्छ, अलिक सानै थियो यो चिलाउनेमा उत्पात गरेँ। आजभन्दा 5 वर्ष 6 वर्ष अगाडि है, 7 वर्ष अगाडि भनौँ, 7 वर्ष अगाडि। यो बाटोहरू त यहाँ माथि एउटा त ऊ छ के अरे ओ कोदो रोप्ने गरा, कोदो रोपेर निकालेको हुन्छ बल ड्याम कुड्याम कराएर खेदेर तपाईँको यता आल्चाहरू पाक्छ क्या, अब सिजन हुन आँट्यो त्यो बेला आयो रुखमा चढ खाइदियो टाप खेदेर सम्झिने एकचोटि आज खाँदा हो खेदेर
लडाको हामीले कहाँनिर भयो यहाँ माथि होइन, बाक्लो लडाको यहाँ आएर चाहिँ
यहीँ माथितिर सधैँ रमाइलो गर्छ यार पौली त्यो दिनहरू आम्मा एकदमै।
मलाई कुकुरले जाएको छ नि, कुकुरले जाकिरहेछ
तँलाई हो कुकुर साथी अनि खतरा पाल्थ्यो नि त घरमा कुकुर होइन, टोकिहाल्ने क्या टाप हान्थ्यौँ हामी कुकुर जिस्काउँदै। पुरानो यादहरू साथी हो, पुरानो यादहरू। भोजपुर नगरपालिका 5 वडा कार्यालयको कार्यालय चाहिँ यही नै हो साथी हो। फाइनल्ली हामी चाहिँ आइपुगिसकेको अवस्था छ। अहिले तलतिरै छौँ, अब उताबाट फुत्तै घुमेर जाने हो। त्यहाँनिर गएर माथि हामी पढेको स्कुल पनि देखाउँछ आज तपाईँहरूलाई। त्यो बाटो हुँदै सिधै देउराली पुगेर फेरि आज बजार जाने, एक राउन्डै हान्ने भयो है। ठिकै छ। यहाँ रुद्राक्ष छ, एउटा चाहिँ काटेको छ, एउटा छ। यो के को पो फुल हो यो? यो टोटल होइन सम्झेँ त के पो थियो, तित्ताको चाँप हो, चाँपको फुल।
तल
त्यो पनि थाहा है, अहिले त फुल्दैन क्या हो नि, कि सकिसकेको कि सिजन दामी बगमगी बखाउँछ चाँप पनि। ल साथीहरू, वार्ड नम्बर 5 को वडा कार्यालय चाहिँ यस्तै छ। यो चाँपको रुख हो, यो रुद्राक्ष हो, यो चाहिँ थियो, यो चाहिँ थिएन होला होइन। हामी हुँदा पानी आउँदो रहेछ, आउँदो रहेछ। यो चाहिँ थियो होइन हामी पढ्दाखेरि, यो थिएन, यो थियो।
त्यो हो,
पानी चाहिँ आउँदैन थियो।
पानी चाहिँ छैन,
ल हाम्रो चाहिँ सिफारिस चाहिँ फाइनली रेडी भइसकेको अवस्था छ साथीहरू। ल अठा सिफारिस लिएर सर सर अब त्यहाँ गएर गाह्रो हुँदो रहेछ है यो अब सरकारी काम,
गाह्रो छ नि अब 2 घन्टा लाग्यो यति बनाउनु।
2 घन्टै लाग्यो नि। के हो के हो है। ल वडा कार्यालयलाई बाई बाई भन्दै अब हामी सिधै माथिबाट जाउँ, यहाँभन्दा यहाँ योभन्दा छिटो हो त होइन नि, छिटो हो नि। अब मासतिरबाट हामी लाग्छौँ है त।
अर्को मेन मेमोरी भन्ने चाहिँ यहाँ छ है साथीहरू, यहाँ छ एउटा दुलो चेप। एक्जाम हुने दिन आयो भने यो दुलोमा एकैतालमा ढुङ्गा छिरो भने पास ठ्याक्कै। आज यो छिरो भने मेरो नि दिपक भाइ, म के भन्ने अब, के भन्ने आज हाम्रो के राख्नु, के राख्नु न, काम हुन्छ सहज तरिकाले है।
1 लाखको बिटो भेटिन्छ।
ल छिरो भने 1 लाखको बेटो भेटिन्छ, छिरेन भने ल त छिरेन भने भेट्दैन। उहिले जमानामा हामी एक्जाम हुँदा आयौँ भने जहिले छिराउँथ्यौँ, छिर्यो भने त्यो विषयमा पास, पढ्दैन पढी पास, त्यो थियो मान्यता। झर त कतिवटा झार हो, हात त सिधै छ है।
यहाँ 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 हेर,
1 लाखको बिटो भेटिन्छ है केटा, मैले तैँले छिराइस् भने ठुक्क चार कोस पर हान्छ।
छिरेर निक्ल्यो नि,
छिरो मेरो जस्तो छिरे छोडेर यहाँ ल ल
त्यो एउटा छिरेर आउँदैन।
भाइ, एक लाखको बिटो हो नि त, पालै विधि हुने हो छिराउनु त, त्यतिकै सिधा चाहिँ हुनु पऱ्यो है। ठुक्क छाउनै छ भने मलाई ए छिरा नि 1 लाखको बिटो भेटिने हो यो। आज शुक्रबार स्कुल बिदा भइसक्यो जस्तो छ साथी। हामी पढेको स्कुल यो श्री पञ्चकन्या माध्यमिक विद्यालय 6 कक्षादेखि 10 कक्षासम्म यही बाटो धाई धाई यो नानीहरू जसरी नै हामी हिँडेको थियौँ होइन। बिदा भयो, कति छिटो बिदा, शुक्रबार है आज हो, त्यही भएर। अनि यहाँनिर कति चारियो यार यो भिर, आम्मा बल त्यहाँबाट खेल्ने झर्छ होइन। यो जङ्गलमा कहाँ अड्किन्छ, कहिलेकाहीँ त टिफिनभरि खेल्ने बित्तिकै झर सुरुमा ल्याउने बित्तिकै त्यसपछि खोज्दा खोज्दा टिफिन बितिहाल्छ, भेटिँदैन थियो कहिलेकाहीँ, नभेटे फेरि तिराउने नियम होइन, गाह्रो हुन्छ क्या।
है
ए यो विद्यालय छैन र साइसिल छ त, त्यहाँ ठुलो थियो अहिले रहन्छ।
सानो घाइ थियो त्यहाँ।
हेर्नु त खेलाएको केटाकेटीहरू, हामी पनि यसरी नै खेलिन्थ्यो गाइज यार, एकदम स्मरण आयो यही विद्यालय। यहाँ टक्क उता छिर्ने उयो भवन चाहिँ हामी पढेको भवन हो, त्यो दुइटामा चाहिँ हामी पढ्यो, त्यो चाहिँ पछि बनायो। त्यहाँ अफिस थियो, अहिले अफिस कता छ? अहिले अफिस कता छ भाइ? कुन माथि? अहिले माथि रह अफिस। त्यहाँ चाहिँ के छ पहिले भएको अफिसको थाहा छ छैन? हामी त्यस्तो कुद्थ्यौँ।
रोसिके होइन, रोसिके हो त। विशाले कहाँ
ए स्कुल हो साथी हामी पढेको चाहिँ देख्न सक्नुहुन्छ।
यत्रो ठुलो भयो है सबैजना।
एउटा फोटो पनि खिचेँ भाइ, एकदम ठिक लाग्यो। अब चाहिँ यो पढेको स्कुल यार धेरै याद आउँदो छ है।
यहाँ न यहाँ उ पनि छ नि त फेरि।
झुला यहाँ के थियो एउटा, हामी कति 9-10 पढेको हौ हामी पढ्यो, पढ्दा
यहाँ क्लास थियो हामी पढेको होइन, नर्तमहरू चाहिँ पढ्यो, नर्तमहरू पढ्यो।
होइन, हामी 9 पढ्दा चाहिँ यो भवन बन्यो होइन, हामी 9-10 तल पढेको, तर यहाँ एउटा भवन थियो दुइटा यस्तै खालको।
हामी तल पढेको हामी।
हामी चाहिँ अब बजारतिर लागिसकेको छौँ। विद्यालय एकदम याद आयो साथीहरू। यो चाहिँ हाडे लसुन हो साथीहरू, माथि यहाँ देख्न सक्नुहुन्छ सबै फुलेको हाडे लसुन। हामी चाहिँ आले आइपुगिसकेको अवस्था छ। यो आले भनेको हाम्रो घरबाट ठिकै माथि होइन त। हेलो शिशिर, के छ खबर यार? तिम्रो खबर हेर्छौ भने चाहिँ मिस you miss you भन्दै।
मिस्यु भाइ, मिस्यु शिशिर भाइ है।
अब यो बाटोमा हामीले अब यो अर्को बाटोमा एउटा बाइक कुदाएको त याद छँदैछ होला होइन तिमीलाई?
उ त मुहानेको ज्याकेट राख्दैन
उत्पातै उत्पातै कुदाएको हामीले यो बाटोमा बाइकहरू त।
मुहाने भन्ने अरे यहीँनिर
चाउचाउ दुइटा चाउचाउ खाएर इनर्जी बढाएर जानुपर्नेवाला छ। आज त खतरै लामै भ्लग भइसक्यो जस्तो लाग्दैछ मलाई। अब जे होस् जति लामो छ ठिकै छ, अब दुई पार्ट टू पनि बनाउन सक्छु। यो भनेको चाहिँ आले एरिया हो साथी, यहाँनिर 5वटा धारा छ। ओह
के छ, चाउचाउ किन्न पठाएर 3 दिन गएको यार बेला।
हजुर चाउचाउ खाँदै खाँदै जाउँ साथी हो, यस्तै रहेछ। आज त एक राउन्ड हान्यो होइन। यहाँनिर केटाले आमामा यार हामीलाई कत्रो घुमाएको त शिशिर यार, यो सम्झिँदा त धेरै याद आउँछ होइन। बाइक सम्झिनँ यार, त्यस्तो छोत्रे बाइक खेल्नु आम्मा
सम्झ है भाइ, सम्झ भन्न
सम्झ है भाइ, के हो पारा यार, के हो यार, छैन यसो सम्झिनु कल सल म्याच स्याच के हो यार, हामी त सम्झिरहेको हुन्छौँ त नि होइन। आर एरिया अब धेर भइसक्यो, म एकैचोटि बजारतिर पुग्यो भने भिडियो गर्छु, नत्र अब एकैचोटि घरतिर। चाहिँ के सोच्यो भने हामी चाहिँ अब देउराली आइपुग्न आँट्यौँ साथी हो। अब पुरानो दिनहरूको एकदमै याद आयो। अब 5 बजी भिडियो हाल्नुको फाइदा चाहिँ त्यही रहेछ, बिहानभरि दिनभरि खिच्यो अपलोड गरिदिएँ 5 बजे। अब यही भिडियो चाहिँ आज म हाल्छु, हिजो रहेको भिडियो चाहिँ अब भोलि हाल्न सक्छु म। त्यही भएर चाहिँ अब साथी हो, अब के भन्ने, अब मैले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। के कस्तो लाग्यो आज भिडियो प्रतिक्रिया दिनु होला।
मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क डिस्क्रिप्सन त्यहाँ फलो गर्नु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much.